वर्ष दिनमा आउने चाड तिजमा माइत जान्छु भनौँ। ए घाँस काट्देऊ, कुँडो पकाएर छोडिदेऊ, अरू त अरू पछि त घरै पानी आएर मर्छ नि दाम्नु। अब म माइत जाने भने चाहिँ यति राम्रो 24 घन्टा पानी दिने धारो पनि सुको, पाइप बिग्रो रे के भयो अरे, अब सासु आमाले पानी बोक्न नसक्ने रे, अब मैले सबै गरिदिन पर्यो रे। हिलो हिलो भयो, एक किर्ता लाएर जाने कि भन्ने सोचेको थिएँ, अब यस्तो भइगयो, अब कसरी लाएर जाने, के गर्ने गाह्रो छ मलाई नि। आमा कहाँ छन्? भित्र छन् होला। आमा बोलाएर अब माइत जान्छु आमा भन्नु पर्यो। आमा आमै आमै के गर्दै हो? मकै भुटिदिनु भन।
छिप्प्या रहेछ मकै,
अब कस्तो कुरा गर्नुहुन्छ, कलिला मकै दिएको थिएँ त 3 घुगा।
छिप्प्या रहेछ के उसुन्न नमिल्ने रहेछन्। मैले यसो एउटा खाएको छिप्प्या।
कस्तो तपाईँ त मलाई त खाना दिन भनेपछि ऊ 2 बाल्टी 1 जार पानी गाईलाई, भित्र कालो ड्रममा एक भरि छ, भोलिलाई त भइहाल्यो, कालो ड्रमकोले 3 दिनलाई पुग्छ।
पानी लिएर आइस।
घाँस यी मिलाएर हालिदिने, घाँस ऊ त्यो ऊ पनि भिजाएर छोडिदिएछु, पराल पनि त्यो सबै ठिक्क पारिदिएँ। अब म माइत जान्छु आमा हेर्नु।
भयो भयो, माइत नजा।
ए अस्ति के भन्नुभएको थियो? ए दुनियाँका बुहारी घाँस पानी सबै कुँडो सुँडो सबै गरेर छोडिदिन्छन् र जान्छन्, हामीले केही गर्दिन भनेर उपाला गर्ने छ कुरा काट्नुभएको थियो। आज मैले यी सबै गरिदिएँ, भुसा भिजाइदिएँ, घाँस काटिदिएँ, ऊ 24 घन्टा पानी आउने धारो सुको, ऊ मैले पानी ल्याएर 3 दिनलाई पुग्ने गराइदिएँ। अब एक गाउरी खाने पानी त ल्याउन सक्नुहुन्छ होला, अब ल्याइदिउँ भने बासी पानी खान्न भन्नुहुन्छ। अब चाहिँ के कुराले रोक्नुहुन्छ मलाई? म त जाने हो।
तिज आउन कति छ? अम्ला भातेर गन त
कति दिन हुने हो र? 5 दिन छ, गएको दिन गएको भइहाल्यो, आउने दिन आउने भइहाल्यो, बस्ने 3 दिन हो।
पर्दैन, माइत जान पर्दैन। को हाम्रो लिन जान्छस्?
ए बा यो बर्खा बेला को लिन आउने हो र भन्छु। कस्तो कुरा गर्नुहुन्छ, बाटामा गाडी पहिरो गरेर त्यस्तो भयो, त्यस्तो धरपमा राखी राखी किन माइती बोलाउने हो र?
ल तँलाई जान चाहिँ खोलो पहिरो नलाग्ने, तेरो माइतीलाई लिन आउनलाई चाहिँ खोलो पहिरो लाग्ने।
ए बाबा कस्तो कुरा गर्नुहुन्छ कि आमा, आउन जान दुनियाँ झन्झट, बर्खाको बेला खेतको काम छ, बारीको काम छ, दुनियाँ छ, खेतीपाती सम्हाली नसक्नुको जग्गा जमिन छ, त्यो गर्दै गर्नुहुन्छ। को छ भाउजू बिचरा, आमा बुढी छन्, दाइले बिचरा, दाइ र भाउजूले कति के के गर्ने हो, अनि ऊ गर्न पर्दैन।
अह म त माइती पठाउँदिनँ, पठाउँदिनँ भनेपछि पठाउँदिनँ, पठाउँदिनँ।
त्यस्तो भन्छन् क्या यिनी आमाले, मलाई कति रिस उठ्छ के।
अनि के त अनि अब किन जानु पर्यो त?
म त जाने हो खान।
होइन त्यही पनि ल यसो छर छिमेकलाई नि के भनेर जान्छस्? के रे ऊ फलानीको त कोही पनि लिन आएन, आफै झोलो बोकेर गई, त्यसका त माइती आफन्त कोही रहेन रहेछन् कि क्या हो भनेर। तेरो को आँखा त लिन? वर्ष दिनको तिजमा त दाई भाइ जो आमा बाउ जो सक्छ लिन आउने हो कि, लिन आएपछि मात्र जाने चलन छ। लाजै मर्दो गाउँ छिमेकले पनि कुरा काट्छन्।
कस्तो कुरा गर्नुहुन्छ कि आमा तपाईँ, आफ्नो माइत जान नि किन को को लिन आउनु पर्यो? कोही लिन नआए नि जान्छु म त, म
अरू बेला हो क्या लिन नआइकन, तिजमा त लिन आएर जान्छु नि। के भन्दा नि यसको त माइती नै रहेन रहेछन्, कहाँको माग्नेको छोरी रहेछ, ल्याएर भित्राएका रहेछन् भनेर उल्टा इज्जत जाने भयो भने।
भने भन्नु न उनीहरूले के भन्छन् कसो गर्छन् भन्ने कुरा जेसुकै होस्, अर्काले के भन्छ कसो गर्छ कहाँ जान्छ के गर्छ, दुनियाँको खाँचो राखेर राखेर साध्य हुन्छ। कि तपाईँले यो म्याक्सी लगाएको यति छोटो जामा लाएर हिँड्ने सन्देले बुहारी भित्रै कि नातिनी भयो कि
के छोटो लाग्छ त लेपेर लेपेर छ है।
हो, गाउँलेले भन्छन् त नि क्या, मैले भनेको होइन। तपाईँलाई भन्यो नि मतलब भएन त, मलाई भनेको के मतलब?
होइन किन यति जरक जरक गर्छस् र भने के? तिजमा माइती लिन आएर गएको राम्रो हुन्छ के?
ए आमा भ्याएनन् के, फोन गरे त भइहाल्यो त।
भयो फोन फोन गरी गरी म आउँछु। चेलीबेटीलाई त तिजमा त दाजुभाइ आमा बाउले सम्झिने हो, तिहारमा हो, बरु म दाजुभाइ छन् यताउता छन्, म माइतीमा टिका लाउन जान्छु भने त्यसरी खोज्दै जाँदा त माइतीमा पनि राम्रो हुँदैन के?
ए आमा
उनीहरूलाई छोरी चाहियो होइन, यसलाई माइती चाहिएछ।
किन नचाहिने हो र छोरी?
अनि चाहियो भए त लिन आउँथ्यो के रे?
लिन आउन नभ्याएर हो कि फोन गरेहन्?
फोन गरे गरे नि छैन तैँले बनावटी कुरा पनि गर्छस्।
के को बनावटी कुरा गर्ने हो? हजुरलाई गर्नुपर्ने हो र म जाने हो, मलाई फोन गरेहन्। त्यसो भए त तपाईँको छोरीलाई लिन नजानु नआए भइहाल्यो नि।
मैले पठाउँदिनँ भयो सक्यो त, एउटै कुरा किन गर्छस्? पठाउँदिनँ सक्यो।
त्यस म त जाने हो, खालि त्यही भनेछन्, खालि त्यही भनेछन्।
को आहा के तेरो माइतीहरू लिन बोला?
माथि आएर
माइती उसको माइतीलाई चाहिँ खोलो पहिरो लाग्छ अरे, यसलाई चाहिँ खोलो पहिरो नलाग्ने। उनी कहाँ गएर हाम फालेर मर्न लागिरह।
कुनै मऱ्यो नि मर्छु के भयो त तपाईँलाई, झन् टन्न सम्पत्ति लिएर भित्र नि बुहारी ल्याए भइगयो नि।
त्यसो गर्ने
यसो र त्यसो भन्ने खालि मलाई यस्तो मेरो टाउको खान नि आमाले अस्तिसम्म घाँस काटिदियो, यो गरिदियो त्यो गरिदियो, हुन्छ ए पठाइहाल्छु नि म त, कति रहेछ त्यो उपाला हार्ने बुहारीलाई नपठाए कि भनेर दुनियाँ कुरा काटेको थिएँ। आज आफ्नो बुहारी माइत पठाउने बेलामा
होइन, यही एक डोको घाँस काटेर कहिलेसम्म हाल्ने हो कि मैले? यही एक डोको घाँस काटेर यो त एकै दिनमा खाइसक्छ त गाईले त।
भुसा भिजाइदिएछु त त्यहाँति,
त्यो भुसा भिजाएर कति दिन हुन्छ त? त कति दिनमा आउने होस्?
भुसा छ त त्यहाँभित्र, अनि भुसा भिजाएको
अब यो एक डोको घाँस काटेर म माइत जान्छु होला। उचाल्ने कि चाहिँ सबै पानी ल्याइदिए रे, घाँस काट्ने रे, सबै गर्ने रे। होइन, तैँले गर्न खोजे के हो?
भित्र भुसा छ, त्यही भुसा
पठाउँदिन माइत, सक्यो कि तेरो दाजुभाइ लिन पठा जा, नत्र मलाई ल्याङ ल्याङ नगर, मलाई एउटै कुरा नगरिरह, मलाई रिस उठ्छ।
तिम्रो छोरी नि यहाँ टेक्न आयो भने मैले केही खाना दिन्न, आयो भने म त भुइँ रुई रुई पारेर जा तेरै घर किन आएको यहाँ भन्ने
हामी लिन जान्नौँ के रे? अब नआए नआओस् मेरो छोरी पनि बुहारी पनि जान्ने भयो, सक्यो।
जान्ने के का नै गोठालो जान्छ नि बुहारी गएपछि त कसले गरिदिनु यहाँ पिँढी बनाएर नि हुत्तिनी छैन, कसले गर्दोस्?
उहिले त यो घरमा नभित्रिँदा पनि सबै तँ आएर गरिदिएकी थिइस् होला फेरि।
सासु कजारा खाथ्यौ, अनि सासु मर्दाखेरि छोरी हुर्के छोरी कजारा खायौ, छोरी बिहा गरेको महिना दिन नहुँदै बुहारी ल्यायो बुहारी कजारा खायौ। तिमी त जिन्दगी नै अरूलाई कजारा खाएर फालेको जिन्दगी हो।
काहीँ नभए कि जुरुक जुरुक गरेको छ, माइत जान्छु भनेको छ, दुई डोको घाँस काटेको छ, माइत जान्छु भनेको छ, न कोही दाजुभाइ लिन आएका छन्।
बहिनी, ए बहिनी कहाँ गएछन्? बहिनी
यो त मेरै दाइको बोली जस्तो छ। दाइ आयो क्या? दाइ, मेरो दाइ आइपुग्यो।
म लिन आएँ, आइज तल घर।
एकछिनै दाइ बस्दै गर्नु, म आइहालेँ। आउनु तेरो माइती म पठाउन भन्थेँ नि, अब मेरो दाइ आउनुभयो, अब कसरी रोक्छिन् मलाई। आमै यहाँ बाहिर आउनु है, दाइ आउनुभयो मेरो। जे जे पऱ्यो नि जाने हो माइत। दाइ नमस्ते, सन्चै आइपुग्नुभयो?
ए नमस्ते बहिनी। अँ
म त कति पिर लाएर मलाई लिन आउन होला मेरो दाइ भनेर म त साह्रै पिर पो पऱ्यो त।
ल किन नआउनु नि, म त बहिनी आउँछ कि भनेर मैले चाहिँ अब बाटो हेरेको आइनँ, अनि आफै लिन आएँ नि म।
ए लिन नआई कहाँ पठाउने त नि सासूले? मेरा माइती लिन आउनन्, पठाउन गाउँलेले के भन्छन्, कोही नभए जस्तै रहेछ भन्छन्, यसका माइतीलाई चेली चाहियो होइन, यसलाई मात्रै माइती चाहिएको भनेर।
ए अब म आइहालेँ नि।
के बसी खपमा अहिले भर्खरै झगडा गरेर भित्र गएको, कहाँ गइन् अहिले?
अनि हाम्रो एउटै बहिनी, हामीलाई चेली चाहिँदैन, हाम्रो तिहार आउँदैन, हाम्रो दसैँ आउँदैन।
त्यो कुन्नी कस्तो बुद्धि भएको कुन्नी। म त तिम्रा छोरी ल्यायो भन्थ्यो नि जगलटार पठाइदिन्छु भनिदिएको रिस उठेर मलाई जान नदिने होइन त।
ठिक भन्छ।
अनि किन उनको मात्रै किन ल्याउनु त?
अनि
अब बुहारीलाई माइत पठाएर चाहिँ आफ्नो चेलीबेटी ल्याएर खुवाउने, बुहारी घरै कुरेर बस्दै हुन्थ्यो भन्ने, अनि आफ्नो चेलीबेटी चाहिँ फेरि माइत आइदियो हुन्थ्यो भन्ने, त्यस्तो स्वार्थी कुरा त कहाँ भयो र होइन?
त्यो दोहोरो हुन्छ नि, हामीलाई पनि तिज रमाइलो गराउनु परेन।
त्यही त हुन्न हौ। माइत जाने भनेर त्यत्रा घाँस काट्थेँ, ऊ भुसा भिजाएर छोडिदिएँ, संसार गर्दैछु बिकारे भित्र भुसा उतार पारिदिने। यसको झोल फेरि जहिले सुकै पानी आउँदै है। मेरो बिहा गरेबाट यो धारा सुकेको थाहा पाउनु भएको थियो?
छैन छैन, यहाँ त बाह्रै मास पानी आउने ठाउँ हो यो त।
बाह्रै मास पानी आउने ठाउँ उस्तै पऱ्यो, बिहा गर्दा पनि त्यही पानी बोक्न पर्दैन मेरो बहिनीले भनेर दिएको होला होइन? त्यो झोल यही बेला सुको फेरि ल हेर्नु त तिजको बेलामा।
ओहो
अब सासूले फेरि ए म बुढी मान्छे पानी बोक्न सक्दिनँ यस्तो उस्तो भनेर मलाई त मार्ने जस्तो। अनि फेरि दुई बाल्टी जारमा ऊ भित्र एउटा कालो यत्रो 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 ड्रम छ, ऊ मेरो यति यति आउने जत्रो, त्योमा पानी ल्याउँदै भर्दै गर्दै
बिचरा कति गाह्रो रहेछ यसलाई। अनि दुई दिन माइती गरेर सुख नपाओस्,
त्यत्रो तयारी गर्छु माइत जाने भनेर। अनि आमा म माइत जान्छु भनेर त तेरो माइती लिन आएन त जानै पर्दैन भन्ने। त्यस्तो दिमागै नभएको नि अलिकति सड्के कि नि हुँदै कि पहिला फेरि निहुँ खोज्थिन् रे।
कस्तो विवेकै नभएको रहेछ नि तिम्रो सासू त। होला होला त्यस्तो लाग्यो मलाई नि।
अनि बाले उहाँ खेता हलो जता जतै त्यो डल्ला फोर्ने एउटा हुन्छ नि डल्लेसो, त्यही डल्लेसोले डम्मै हानिदिएको दिमाग।
अब यही हो के अरे स्वभाव पहिलादेखि नै, अनि गोदिहाल्छन् नि। म भए त एक दिन राख्दिनँ।
आएको पनि फेरि सुनिन् भने तपाईँलाई मार्ने जस्तो गर्छु।
अँ त्यही त। ल ल
हान्न नि फेरि त्यो डल्ले साले हान्ने जस्तै छिन्, म नि कुन दिन भात खाँदा खाँदा त्यही तिर्काले हानिदिनु जस्तो पो हुन्छ त।
त्यसो त नगर, फेरि त्यसो त नगर, हिर्काउने काम नगर।
किच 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 गर्ने के
सासु हो जे भयो नि, अब अहिलेसम्म सहिरहेको थियो सहिदियो, अब माइत चाहिँ हिँड बरु अब जाउँ जाउँ दाजु पनि अब रमाइलो गर्दै।
यो त एक किरा जस्ता मच्छर लागेको यिनीहरूका घर भाइ, दुई तिन मच्छर हुने यस्ता।
अँ भने
म त अचम्मै पो पर्छु हौ दाइ, हाम्रातिर त यति भाग त लाग्थेन नि त।
अँ भने
कुमको गाडी भएर हो कि के हो भाइ, हाम्रा माइत यस्तो लाउँदैन भन्ने भने अँ तेरो माइत त अमेरिका के किन लाग्छ त तेरो माइत मच्छर।
भन्छन्, फेरि नदेखेको तेरो माइती भन्छन्।
ए लामखुट्टेले टोकेर दिमाग सड्यो है क्या तिम्रो सासूको त है।
त्यो पनि रहेछ बाले डल्ले साली हानेर एकातिर सड्को लामखुट्टेले
ल यार यहाँ आम्मामा हेर त यहाँ जुत्ता बाहिर टेकेर टुक्को यहाँ रगत आउँछ टोकेर
कस्तो छ अझै। अनि हाम्रो माइत नन्ने तेरो माइती अमेरिका भनेर गाली गर्छन् कि हाम्रो माइती त यति भएपछि त लाउँदैन होइन दाइ, आफ्नो माइतीको सरोनी गरेको भन्छन्।
हो नि।
अब भने नि भन्नु कहाँ है आमै, ए सासु आमै, भित्रै ढलिन क्या प्रेसर छ, हानु क्या प्रेसरले।
जाउ जाउ हेर अनि तयार भएर जाउँ अब हामी पनि।
यहीँ बस्नु कि तपाईँ छिस्सै भित्र आएछ भन्छन्, फेरि कति नराम्री छिन्, नियत नराम्रो छ क्या तिनको।
ल ल ल म यता आँगनतिर उभिएर आउँ।
होइन कि त्यहाँ बस्नु, मैले बस्न दिएको, ए लड्नु होला त यहीँ बस्नु, यहीँ बस्नु।
ल जाउँ ल जाउँ ल जाउँ जाउँ। के भन्छन् भन्छन्
आमै प्रेसरले हानु क्या हो तिमीलाई त।
के भन्छन् कुन।
होइन यहाँ के गरेर बसेको कि के गरेको यो?
होइन के गर्छ के यसले, के भयो?
आऊ सरक्क आऊ यहाँ,
मलाई किन यसरी होकार्छ? किन यस्तो?
ल इ ल इ हेर त, तेरा माइती आनन्द, तेरा माइती
नमस्कार हजुर।
नमस्ते।
आनन्द किन जाने, मेरो दाइ त आउनुभयो, म त माइत जाने।
त्यति के भनेको थिएँ, यत्रो बदला लिनुपर्छ तँलाई।
ए बदला लिएको अरे फेरि। हेर्नु न दाइ, मैले हजुरलाई फोन गरेको थिएँ, आफ्नै स्वेच्छा लिन आउनु भएको होइन मलाई।
छैन छैन गरेको हो।
अनि एउटी चेली हुँ म त,
लु भइगयो नि त, भइगयो, जान त भइगयो त, सक्यो त कुरो। किन मलाई होचारेर ल्याएर देखाउनु पर्छ र मैले नदेखाए जसरी? भइगयो त, लिन आएको जा।
जान्छु नि, तिमीले नजाऊ भने पनि जान्छु अब त, तर कसरी भन्थ्यौ हामीलाई एकदम गरिब सोच्ने के दाइ आमाले।
गरिब चाहिँ सोचे होइन, फेरि बोले छाडे कुरा के आफ्नै घरको इज्जत फाल्छेस् के?
यस्तो यस्तो स्ट्यान्डर्ड
मैले माइतीले लिएर लिन आएर जाँदा राम्रो हुन्छ तिजमा भनेर भनेको अरू के
ऊ अस्ति नै मच्छरको कुरा गर्दा नि तपाईँले हाम्रो माइती त यति भाजी त लाउनु नि, यहाँ किन लाउने होइन कुन्नी भन्दा, तेरो माइती त अमेरिका के अरे मच्छरै नलाग्ने कस्ता थिए हामीले देखेन, जाडो महिनामा जाँदा नि मच्छर लाग्ने भयो।
त्यस्ता झिगा मसिना कुरा पनि गर्ने, मच्छेट लायो झिगा लायो, होइन के बुद्धि हो तेरो?
यस्तै बुद्धि हो, हाम्रो माइती त लाग्दैन होइन दाइ यस्तो।
लु लु भइगयो नि त, लु
यहीँ गाई बाँध्ने, हेर्नु न त्यहीँ गाई बाँध्ने, यहीँ मकैको बारी, यो फर्सी ज्यान म त नभनेर मान्ने
कहाँ लाग्नु त्यही
लु लु, धेरै भाषण नदे, भित्र लर तेरो दाइलाई खानेकुरा पकाएर खुवा हुन्छ।
यस्तो छ।
दाइ लिन आए जालिस, म उहाँ अलिकति घाँस खाए हालेर आउँछु गाईलाई,
4 दिनलाई पुऱ्याउने घाँस भन्नु त दाइ, म कति दिन बस्ने?
हालेर आउँछु गाईलाई घाँस।
हप्ता दिन होइन, एक हप्ता बस्ने।
एक हप्ता बस्ने हो।
हेर्नु न दाइ, त्यो गाई बस्तु नि कसले चोरेर लैदिन्छ जस्तो, हाम्रो त गोठ बनाएर राख्छ नि। आउनु न हेर्न मेरो घर भित्र हालेर त्यसरी यहाँ चापी यहाँ यस्तो ताला लाउने, उस्तै पऱ्यो राति यहाँ, अनि झ्याप्प ताला लाउने, यहाँभित्र फेरि गाई छन् दाइ, ल हेर्नु त।
होइन फेरि के
ए
नचला के भयो, किन यस्तो बच्चा जस्तो गर्छ यो के?
हाम्रोतिर त गाई बस्छ ताला राख्नु पर्छ नि त, गाई बस्छ नि हराउँछन् कि क्या हो?
म त मूर्छै पर्छु, के कारण यहाँ त सम्पत्ति नै होला जस्तो, तर अन्तिममा ढोका खोलेर चोरले हेर्दा पनि गाई छ।
यता ठुल्ठुलो गाई रहेछ, तेरो घर त धनी नै रहेछन् नि।
के को धनी हुनु, ऋण गरेर ल्याएको।
भयो के भयो, के बेइज्जत गर्न ल्याएको घरमा?
आफ्नो माइतीलाई त घरको कुरा त भन्नु पर्यो के नि।
आँगन भयो भने ल्याउ ल्याउ लगाएर छ, साह्रै धनी रहेछन्।
ल नि कतै हेर्नु यस्तो गर्ने
हामीलाई अलिक गिजाउँछन् भने होइन।
लु खाओ खाओ, यति घाँस ल्याएर
गिजाएर कस्तो गर्छु, बोल्न
ए
आएकी थिए उहाँ, पुरा ठुल्ठुला गरेकी थिए के रे।
नसकेर
लु खाओ, तिमीहरूले खान जन्मेका भाषण
अब चुल्ला चुल्ला धेरै के हुन्न कि
भन्नु नि पर्यो नि मलाई कस्तो गर्छन्।
अरे के अरे अरे
अब गोठ यस्तो गोठ रे क्या यो फेरि यहाँ यी सम्पत्ति एकदम सुन चाँदी राखे जस्तो यो चुक्कु लगाएर
अलिक गतिले गति भाइ भाइ अलिक गतिले भएर घरबाट कति धाक लाउने है।
यो घाँस पनि कति खाँदा यिनीहरूको पेट पनि के गरी भराउनु?
ए कति हो कति हो कुरै नगर्नु न,
त्यही त हेर त कति बोल्यो मुखै बन्द हुँदो रहेछ।
कहिले न्यु पाएर
गाई दुहुने बेला भयो, कतिखेर गाई दिनु? होइन के हो त फेरि लर भित्र खानासाना पकाएर खुवाके
यसो घर देखाउन पर्यो नि दाइलाई भनेर।
म गाई दुहुन्छस् कि मैले दुहौँ?
अब दुहे नि दुहुनु, कहिल्यै सोध्थेन नि, आज फेरि कहाँबाट सोधे दाइ देखेर के।
अब त माइती आएछन्, अब माइतीसँग गर्छु
माइती देखेपछि फेरि थुर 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 हुने, अनि माइती नदेख्दा फेरि आफै आउने, ए सियाउरी खोल्न आउने, अनि माइती देखेपछि फेरि पहिला आफै गरेर जुत्न आउने गोरु जस्तो, अनि माइती देखेपछि हब्बा गर्दै दुकुर्ने।
त्यो पो हो। ज्यान मारे पो रहेछ नि क्या, ज्यान है।
ए खतरनाक छिन् नि।
ल ल बच्चौँला चौला।
जेठी बुहारीलाई पिटेर भगाएकी हुन् यिनले त, उस्तै उस्तै हुने भने टिक्न दिन्थिन्, पिटेर भगाएकी यिनले त जेठी बुहारीलाई।
आमामा मेरो त बहिनीलाई छोयो भने म त मर्न पऱ्यो नि।
हेर्नु न ती लुगा कस्ता लाएर बस्छ, साडी लाएर बसे हुन्न बुढी मान्छे। छोटा म्याक्सी त अलि यत्रा यत्रा हुन्छ नि हाम्रातिर त, यी यत्रा म्याक्सी लाएर बस्छ।
पुरा घोडा र तिग्रा देखाएर है लाजै बन्द
कुन दिन अब यत्रै लाएर बस्ने हो, शर्म नभएपछि के लाग्छ र भनेको यस्तै छ त।
के गर्नु। ल ल भयो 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 अब बरु जानु तयार गर्छु र बरु।
हाम्रातिर त पिठोभित्र राखेर गाई बस्तु बाहिर राख्छ नि, यहाँ त हेर्नु न पिठो यहाँ बाहिर छ, यो पिठो यहाँ हेर्नु न पिठो यहाँ फेरि यस्तो पिठो यहाँ ढाँटी भन्नु होला फेरि, पिठो हाम्रो त पिठो भित्र राख्छौँ नि होइन।
यो होइन, यो माटा भयो कि
घिसिल किरा हेर्नु त, यी किरा त स्याउ स्याउ स्याउ
यो घ्याम्पा तामाको हो कि यो माटाको? यो
तामाको किन्ने हैसियत भएका छन् यिनीहरू।
आम्मा,
माटा खाइ फुट्छन्, पेट्टा हाने फुट्छन्।
तामाकै भाँडा हुने हो भने त यिनीहरू त
तामाको भनेको त त्यही तपाईँले मलाई बिहामा दाइजो दिएका कि ती गाउरी र ती ताउला हुन्, अरू यिनीहरूका तामाका त केही पित्तल तामा जस्तो केही।
अरे यो आइमै बोलेर नसकिँदो रहेछ, आफ्नै घरको बेइज्जत गरेकी छे होइन?
है
त्यो गाई दुहुन ढिला भइसक्यो, के गर्खोर त बच्चा होस् कि बुढी होस् कि, यो त भित्रको भँडा खनेर आँगन पुर्ने रहेछ।
कस्तो
यो त आफ्नै घरको बेइज्जत, तैँले कसको बेइज्जत गरिरहेको छस्?
ऊ आफ्नो दाइलाई भन्दा नि के बेइज्जत हुन्छ र सत्य कुरा भन्दा पनि।
मान्छेले त माइतीमा गएर आफ्नो दुःख देखाउँदैनन्, त त झन् त्यो दुःख देखाउने खालकी रहेछस्।
मलाई दुःख छ भनेकै छैन,
मान्छेले आफ्नो घर कसरी गरेर खाउ भन्छन्। ओहो, कसैले नभएको तेरो दाइ लिन आएको, गइहाल बाहिरबाट।
दुःख गरेकै छु, दुःख नगरेको होइन। के
कसैले नभएको यसैलाई रहेछ।
दुःख देखाउने माइती कहाँ त माइतीमा पनि दुःख देखाउने भनेको होइन।
पानीका धारा हेर्नु न, त्यहाँबाट चुहिएर त्यति त्यहाँ पेटी लाम्न नसकेर यी पानीका धारा चुहिएर यस्तो छ।
आमामा,
बिकामको घर दिनुभएको छ, बिकामको त्यही पोइ गतिलो छ र टिकेको छु। त्यो पोइले स्याम्मा स्याम्मा पैसा पठाउँछ, म त लुकाएर राखेको छु कि ब्याङ्कमा। अब त्यो आएपछि म त्यतै माइततिर जग्गा किनेर त्यतै पो जाने हो म त।
ए हुन्छ बरु हुन्छ, कसै ल।
आउनु आउनु भित्र जाऊँ भयो अब होइन। के देखाइ कुरा गर्ने। आमा चिया पकाइदिनु त दाइलाई।